डेढ घन्टाको नै उहाँलाई मैले
के भनेर दिनुभएको छ त्यसमा? जस्तै नि हेर्न पर्यो भने के भन्नुपर्छ?
हजुर।
युट्युबमा।
राम्रो निकाल्नु छ र राम्रो निकाल्नु है, सबैको निकाल्नु।
एकदम।
अब यो पनि निकालिसक्यो त, लाठी पनि आउँछ अब।
तपाईँले बनाएको है त्यो?
किन नराम्रो भयो? निकाल्नुपर्छ।
मेरो त आयो, सबैको आयो।
त्यहीँनिर बसौँ त म। के राम्रो राम्रो चिज छ भने के हराउँदैन, कसैको के हराउँदैन। है बाबु।
समय राख्नु न।
यसो गर्ने, यसो।
जप होम अर्पण मार्जन पारायण सङ्कीर्तनादि मम दीनस्य शाश्वत। ॐ पुण्डरीकाक्ष विश्वात्मन् मन्त्रमूर्तेर्जनार्दन गृहाणेदं सङ्कीर्तनादि मम दीनस्य सत्यं जनार्दन। यत्कृतं तु मया देव श्रीवेङ्कटेशो जयता पुनर्वासश्रेष्ठवर्धता। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सरायण नमोऽस्तु।
परस्मै नारायणाय श्रीमन्नारायणाय अस्मद्गुरुभ्यो नमः। श्रीमते
ॐ तन्नो देवीरविषय आनां नान्यात् किमपि तव शेषत्वविभवा
म त यहाँ छिर
बहिर्भूता प्रसीद मद्व्रतमचिन्तयित्वा
यत्पदं भूर्वध्यानादि
वसुधामवयातोऽहं यमुनेयं नमामि तं यत्पदाम्बोर्भध्यान
श्री सुदर्शन शतकमोधारय रुडपाल श्री सुदर्शन
विसर्गभूतां विस्मया विस्मितानि सुदर्शन युज्जिहानादिशि विधितिरस्कृत्य सावित्रम आरोग्यं भूतिमायुकृतयभुवना यद्यदस्तापदं वा तत्तत्सत्या समस्तं पुरुषो यद्यदेत्यक्षवन्ति यस्मिन् विन्यस्य भारं विजयेन्द्रतां जङ्गवस्थावराणां लक्ष्मीनारायणाख्यं विष्णुमन्वचतुदारान् आरोग्यं भूतिमायुकृतयभुवना यद्यदस्तापदं वा।
ओम स्वस्ति श्री सहस्रनामोधारय रुडपाल श्री सहस्रनाम।
ॐ विश्वं विष्णुरसर्कारो भूतमभ्यवप्रभुः सभावना विश्वं विष्णुरसर्कारो भूतमभ्यवप्रभुः भूतकृतभूतविद्भावो भूत सङ्गवैनन्दकी चक्रे सारङ्गधन्वा गदाधरः रथाङ्गवाणि रक्षोभ्यः सर्वप्रहरणायुध सङ्गवृन्दकी चक्रे सारङ्गधन्वा गदाधरः रथाङ्गवाणि रक्षोभ्यः सर्वप्रहरणायुध।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण शेष नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी वेङ्कट नारायण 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 वेङ्कट नारायण नारायण नारायण।
माता पिता युवतयस्तनया विभूति सर्वं देव नियमेन मदन्वयानाम् आद्यक्षणप्लवतेर्वत्साभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदावयभट्टनाथ श्रीभक्तिसारङ्गशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। தாய் திருகாலயம் என்னை சேவித்தோன் தாமரை தும்புருகேடாய் எத்தனை துன்புறந்து நோக்கத்தே வளங்களை கொள்ளுமான கோவிந்தா எத்தைக்கும் ஏழேழுக்கும் உந்தன்னோடு உத்தவையாவோ உனக்கே நாளை சேவித்தோன் தாமரை தும்புருகேடாய் எத்துமை துண்ணும் குலத்து நோக்கத்தே வளங்களை கொள்ளாமல் போகாரும் இதை கொள்வாருமான கோவிந்தா எத்தைக்கும் ஏழேழுக்கும் அங்கப்பறை கொண்டவார்த்தை அணிமுத்தை வெங்கமலத்தண்டரியல் வட்டரவிரான் கோதை பண்ணா சங்கத்தமிழ் மாலை முப்பதும் தப்பாமே இங்கோபரேஸ்வரை பாரிரண்டு மால்வரை தோல் சங்கத்திருமுக கேசவனை எங்கள் திருமான் கோதை பண்ணா சங்கத்தாமிழ் மாலை முப்பதும் தப்பாரை பார் இரண்டு மால்வரை தோல் சங்கத்திருமுகத்து
हरे हरे राम हरे राम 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 हरे हरे। हरे राम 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 हरे हरे। हरे राम हरे राम कृष्ण कृष्ण।
नारायण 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 नारायण
आज
रामानुज रामानुज राम। भगवानको देवभूमि नेपालमाको नेपालका समस्त तीर्थहरूको, भारतवर्षका समस्त तीर्थहरूको, वैदिक सत्य सनातन धर्मको, श्री पशुपतिनाथको, हिन्दू राष्ट्र नेपालको, श्री गौमाताको, समस्त पूर्वाचार्यहरूको, समस्त भक्त भागवतहरूको आजको दिव्यानन्दको श्री विराट श्री भगवद् नाम सेवा भक्ति अनुष्ठानको, विराट श्री भगवद् नाम सेवा भक्ति अनुष्ठानको आजको दिव्यानन्दको जय जय श्रीमन्नारायण, जय जय श्री सीताराम, जय श्री भाष्यकार, जय जय श्री भाष्यकार, जय जय श्री भाष्यकार, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। सम्पूर्ण श्रद्धालु महानुभावहरू, आज यो दिव्य श्री देशव्यापी राष्ट्रशान्ति विश्व कल्याण श्री भगवद् नाम सेवा भक्ति अनुष्ठानको आज नौवां दिनको यो प्रातःकालीन आराधना सुसम्पन्न भएको छ र यो मध्याह्नका घडीमा अहिले भर्खरै हामीले पूर्णाहुति शान्ति घोष भगवानको श्री तीर्थ संगोष्ठी अहिले भर्खरै पूर्ण गरिसक्यौँ, हामीले स्वीकार गरिसक्यौँ। अब भगवानलाई, यज्ञ पुरुष भगवानलाई भोग लागेको जुन वस्तु छ त्यसलाई स्वल्पाहारका रूपमा आचार्य गुरुज्यूहरूका साथसाथै सम्पूर्ण उपस्थित भक्त भागवतहरू सबैले स्वल्पाहारलाई रुखा सुक्खा जस्तो छ अमृत सम्झेर, यज्ञ प्रसाद सम्झेर सबैले ग्रहण गर्नुहुनेछ।
छीन लिया मेरा भोला सावन, छीन लिया मेरा भोला सावन। राधा रमण करो राधा रमण, राधा रमण करो राधा रमण। ऐसी सजा दो आओ मेरी सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की मेरी सखियों मुझे मेहंदी लगा दो, आओ मेरी सखियों मुझे मेहंदी लगा, मुझे श्याम सुंदर की। राधे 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 श्याम। ऐसी पहन चूड़ी जो कब नहीं टूटे,
ऐसे बनो चूड़ी जो कबहू न छूटे,
ओ ऐसी पहन चूड़ी जो कब न टूटे, ऐसी पहन चूड़ी जो,
चूड़ी जो कबहू न छूटे,
ओ ऐसी पहन चुनरी जो कभी नहीं छूटे, ऐसी पहन,
ऐसे ओढ़ो चुनरी जो कबहू न छूटे,
ओ ऐसी पहन चुनरी जो कब नहीं छूटे,
ऐसे पहनो चुनरी जो कबहू न छूटे,
ओ उनको बुला के हथलेवा तो करा दो, दुल्हन बना, आओ मेरी सखियों मुझे मेहंदी लगा दो, आओ
उन्हें दुल्हन बना दो। जय हो हरि बोल। आओ मेरी सखिया मोहे मेहंदी लगा दो,
मेहंदी लगा दो मुझे ऐसी सजा दो, लगा दो मुझे,
जय हो। मेहंदी लगा दो मुझे ऐसी सजा दो, सुंदर की
मुझे श्याम सुंदर की दुल्हन बना दो,
मोहे श्याम सुंदर की दुल्हन बना दो,
मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की।
मुझे श्याम सुंदर की दुल्हन बना दो।
जय हो हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल।
ऐसे पहन टूटा जो कब नहीं टूटे, ऐसे पहन टूटा जो कभी नहीं टूटे, ऐसा बनो दुल्हा जो कभी नहीं छूटे, ऐसा बनो दुल्हा जो कभी नहीं छूटे, ऐसी बनो ऐसी बनो।
हजुर, यो दिव्य देशब्यापी राष्ट्रशान्ति भगवद् नाम सेवा भक्ति अनुष्ठानको आज नौमा दिनको प्रातःकालीन अनुष्ठान सम्पन्न भइसकेको छ। आराधना भर्खरै पूर्णाहुति, भगवानको शान्ति घोष तीर्थ संगोष्ठीका साथमा अहिले भर्खरै पूर्ण भएको छ। अब यो केही समय विश्रामको समय रहनेछ र 3 बजेदेखि पुनः फेरि शुभारम्भ हुनेछ महामण्डपभित्र अनुष्ठान भने उता 1 बजेदेखिको जुन अहिले भर्खरको केही समय पश्चात सत्सङ्ग पाण्डालमा सत्सङ्ग हुनेछ 3 बजेसम्म। 3 बजेदेखि महामण्डपमा पुनः आचार्यहरू, भक्त भागवतहरू, श्रद्धालुहरू बसेर पुनः यज्ञको शुभारम्भ गर्छौँ। र यहाँ हजुरले भन्नुभयो कि कतिको श्रद्धालुहरूको भक्तजनहरूको आगमन कतिको भइरहेको छ भनेर। अब यो एउटा अलिकति विकट ठाउँ पनि हो, यहाँ आउनका लागि अलिक कुनु पर्ने भएका हुनाले पनि जोसुकैलाई साधनदेखि लिएर साधन फट्टाफुट्टा अहिले त धेरै नै सुविधा भए पनि पुनर्वास जाने कहाँ भन्दा त्यो पनि फेरि पृथ्वी बस्ती कगाउँ श्रीनिवास धाम भन्दाखेरि जान पाए त हुन्थ्यो ओहो भन्ने त हुन्छ, तर धेरै कुनामा पर्यो अर्थात् धेरै पर पर्यो भन्ने खालको एउटा भावना पनि सृजना भइरहेको छ। तर त्यस्तो अवस्थामा पनि जनमानसमा हाई हाई गर्दै उहाँहरू कहाँ कहाँबाट टाढा टाढादेखि यहाँ लगभग काठमाडौँदेखि हजुरको विराटनगर, नेपालगञ्ज, कोहलपुर, चितवन, देवघाट, हेटौँडा, त्यस्तै गरेर हजुरको धरानदेखि अगाडि झापा इत्यादि ठाउँबाट धेरै श्रद्धालुहरू आएर पनि जानुभयो। तर हाम्रो सुदूरपश्चिममा भने त्यति खासै अहिले सुदूरपश्चिमको जनमानस त्यसरी आएको अहिले त्यस्तो भएको छैन। यद्यपि यो हाम्रो सुदूरपश्चिमकै गौरव हो, झन् पुनर्वासको त अत्यन्तै स्थान यो प्रशंसनीय हो, जहाँ अखण्ड बलवर्धन अग्निदेव भगवान हुनुहुन्छ, तिनै अखण्ड अग्निकै आराधना यहाँ भइरहेको छ। जति पनि यो कुण्डमा अग्नि प्रज्वलित गरेका छौँ हामीले, तिनै अखण्ड अग्नि नै यहाँ आवाहित गरेर यहाँ ल्याएर यो कार्यलाई शुभारम्भ गरिएको हो। र हाम्रो देश नेपालकै एउटा गौरवान्वित दिव्यधाम श्रीनिवास दिव्यधाम जसको नाम छ, यो हाम्रो देशकै एउटा अलौकिक महिमाले भरिएको यो भूमि, पावन भूमि। यस पावन भूमिमा जुन यो एउटा देशव्यापी अनुष्ठान छ, जुन अनुष्ठान न भूतो न भविष्यति, प्रत्येक दिन एक आचार्य अर्थात् एक श्रद्धालु बराबर 20,000 हवन, 20,000 जप, 20,000 अर्चना जहाँ भइरहेको छ। 8 करोड 12 लाख हवन हुनुपर्ने, 8 करोड 12 लाख जप हुनुपर्ने, 8 करोड 12 लाख जहाँ अर्चना भइरहेको छ। यस्तो पावन हामी कहीँ तीर्थमा गएर पनि यो पाउनेवाला छैनौँ। हामी कहीँ त्यसरी घरमा या यस्तो अनुष्ठान गरेर हामी सफल, त्यो पनि सम्भव छैन। यसकारण आजको यो स्थितिमा यसरी सबैजनाको अथक प्रयास, विशेषतः यस स्थानीय जनहरूको पनि अथक प्रयास, सबैको साथ सहयोगले आज यो महान अनुष्ठान अगाडि बढिरहेको छ। र पुनः आफू यही भन्न चाहन्छु, सम्पूर्ण स्वदेशवासी नेपालीहरू अथवा प्रदेशवासी विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई यही भन्न चाहन्छु कि हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, समय मिल्छ भने आउने प्रयास गर्ने, दर्शनको अभिलाषा राख्नुहुनेछ। र मिल्दैन भने हजुरहरू जहाँबाट हुन्छ वहीँबाट नमन गर्न सक्नुहुन्छ। यसका लागि हार्दिक ज्ञापन टक्र्याउन सक्नुहुन्छ, भगवानसँग प्रार्थना गर्न सक्नुहुन्छ, स्तुति गर्न सक्नुहुन्छ, वन्दना गर्न सक्नुहुन्छ। त्यो पनि सक्नु भएन, त्यहीँबाट हो मैले केही सेवा गर्न पाइनँ भन्ने त्यस्तो लाग्छ भने वहीँ जहाँ हुनुहुन्छ त्यहीँबाट हाम्रो वेबसाइट आदि पनि यो दिव्यधामको छ, फोन नम्बरहरू छन्, सम्पर्क सूत्रहरू छन्, त्यसमा गरेर हजुरहरूले तन मन धनको सहयोग गरेर यस कार्यलाई, यस अनुष्ठानलाई सफल बनाउन सक्नुहुन्छ। किनभने यस्तो अनुष्ठानको सेवा भनेको जीवनमा केवल भगवानको कृपा, गुरुजनहरूको आशीर्वादद्वारा मात्रै प्राप्त हुन्छ र यसले एउटा समाजको, देशको र सारा हामी नेपालीको गौरव बढाउनेछ। सामाजिक दृष्टिबाट होस्, चाहे यो भौतिक दृष्टिबाट होस्, चाहे यो अध्यात्म दृष्टिबाट होस्, चाहे विज्ञान वैज्ञानिक दृष्टिबाट होस्, यो स्वतः परिपूर्ण छ। तसर्थ सबैलाई पुनः पुनः अनुरोध गर्दै, प्रार्थना गर्दै अवश्यमेव सबै पाल्नुहुनेछ र दर्शनको अनुष्ठानको लाभ लिनुहुनेछ भन्ने पूर्ण आशा र प्रार्थना गर्दै भगवानको सबैलाई मंगलाशासन गर्न चाहन्छु। अस्तु, जय श्रीमन्नारायण।
श्रीनिवास दिव्यधाम पृथ्वी बस्ती गाउँमा अब स्वामीजीको सङ्कल्प भनेको चाहिँ यो राष्ट्र शान्ति विश्व शान्ति, राष्ट्र शान्ति। अब हाम्रो देश नेपालमा चाहिँ अब हिन्दू धर्म चाहिँ एकदम कमजोर भइरहेको छ। जबसम्म धर्ममा चाहिँ मानिसहरू अलिकति भावुक हुँदैनन् तबसम्म चाहिँ आफू पनि बन्न सक्दैन र समाजलाई नै बनाउन सक्दैन भनेर स्वामीजीको सङ्कल्प अनुसार चाहिँ यो धाम चाहिँ स्थापना गर्नुभएको हो। यहाँ चाहिँ आजभन्दा 4 वर्ष अगाडि अखण्ड बलवर्धन अग्निदेव चाहिँ स्थापना गर्नुभएको छ स्वामीजीले। उक्त अग्निदेव भनेको चाहिँ हाम्रो नेपालमा जम्मा 4 ठाउँमा छ र विधिपूर्वक चाहिँ पूजा आराधना गरिने चाहिँ यस धाम र स्वर्गद्वारी प्युठान हो भनेर स्वामीजीले भन्ने गर्नुभएको छ। त्यसैले यसै धाम अनुसार स्वामीजीले पूर्व पश्चिमको चाहिँ यात्रा पनि सुरुवात गर्नुभयो र महेन्द्रनगरमा बनबासा त्यो झोलुङ्गे पुलको तलबाट कार्यक्रम सुरु गर्ने बेलामा त्यहाँ मण्डपहरू चाहिँ आँधी आएर पुरा उडाएर लग्यो। त्यसपछि स्वामीजीले ध्यान दृष्टिले विचार गर्दाखेरि यो अग्निको चाहिँ कमजोरी अवस्था आएको हुनाले यहाँबाट फेरि अग्निलाई त्यहाँ लगेर त्यसपछि त्यो मण्डप त्यहाँको यज्ञ चाहिँ सञ्चालन गर्नुभएको थियो र त्यसपछि कुनै किसिमको नि सङ्कट आएन। त्यसै भएर यो बलवर्धन अग्निदेवबाट पनि यस ठाउँको रक्षा गरिबक्सेको छ र यस समाजलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ भनेर स्वामीजीले पनि धेरै चाहिँ चिन्तित हुनुहुन्छ र यहाँ अब पाठशालाहरू पनि खोल्ने, पाठशाला खोलिसकेपछि चाहिँ बच्चाहरूबाट पनि त्यस्तै किसिमको शिक्षा दीक्षा दिएर चाहिँ यो धामलाई अगाडि बढाउने भन्ने स्वामीजीको पनि सङ्कल्प छ। र यहाँ बिहान बिहान सधैँ 5 बजेबाट 6:30 बजेसम्म योग पनि सञ्चालन भइरहेको छ। अब योगबाट पनि मानिसहरूलाई चाहिँ परिमार्जित गर्ने, आफू पनि स्वस्थ रहने, समाजलाई पनि स्वस्थ गराउने उद्देश्यले चाहिँ यहाँ योग अहिले मैले नै सञ्चालन गरिरहेको छु यस श्रीनिवास दिव्यधाममा। र सबै अब भक्तजनहरूको चाहिँ अलिकति अब कामको सिलसिलाले हो कि के कारणबाट हो, हाम्रो यसै सेरोफेरोका भक्तजनहरूको उपस्थिति चाहिँ अलिकति कम रहिरहेको छ। महेन्द्रनगर, धनगढी, काठमाडौँ लगायतको बाहिर बाहिरको भक्तजनहरू बरु आउनुभएको छ। यहाँ नजिकको भक्तजनहरूको अलिकति चाहिँ उपस्थिति कम छ र साँझको चाहिँ भजन कीर्तनको कार्यक्रम हुन्छ, त्यसमा भने लोकल माताजीहरू चाहिँ उपस्थिति बढी देखिएको छ साँझको कार्यक्रममा। यसरी अब हाम्रो यहाँ दैनिक अब पण्डितजीहरू चाहिँ 108 पण्डितजीहरू हुनुहुन्छ अहिले यतिखेर हाम्रो भान्सा सहितको। अब केही समयपछि अब भान्सा सहितको चाहिँ रेखदेख गर्ने हाम्रो आचार्यज्यूहरू चाहिँ 150 चाहिँ उपस्थित हुने सम्भावना छ। र अब खर्च चाहिँ बढीभन्दा बढी हुन्छ। अब चारैतिर अलिअलि गर्दा पनि खर्च बढी मात्रामा छ र आम्दानी चाहिँ अलिकति कम भइरहेको छ। त्यसैले सम्पूर्ण दाताज्यूहरूलाई थोरै थोरै गरेर धेरै हुने हो, जहाँसुकैबाट अलिअलि भए पनि यस धामलाई चाहिँ सेवा गर्नुहुनेछ भनेर यस श्रीनिवास दिव्यधामको समितिको तर्फबाट हामीले सबैले चाहिँ आशा गरेका छौँ। यस्तै तरिकाबाट अब सबैले होस्टेमा हैँसे गरेर सबैले यस धामलाई पनि अगाडि बढाउनुपर्छ। यस धाम भनेको चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सञ्चालन हुने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लागू हुने खालको चाहिँ धाम तयार गर्ने भन्ने स्वामीजीको सङ्कल्प छ। हाम्रो यो पक्की संरचनाहरू चाहिँ 55 करोडमा चाहिँ निर्माण गरिने भनेर चाहिँ अहिले यतिखेर चाहिँ यो नक्सा बनाउने इन्जिनियरले चाहिँ त्यसलाई उल्लेख गर्नुभएको छ र त्यसमा लगाइने जति पनि चाहिँ गहना जस्तो त्यसको चाहिँ माथिको गजुरहरू त्यो चाहिँ हाम्रो नेपालको चाहिँ इन्जिनियरहरूबाट चाहिँ मूल्याङ्कन गरिएको छैन, इस्टिमेट निकालिएको छैन र त्यो दक्षिण भारतका ती कलाकारहरूले नै निकाल्छन् भनेर त्यसको चाहिँ त्यसमा इस्टिमेट चाहिँ राखिएको छैन। यसरी चाहिँ यस श्रीनिवास दिव्यधामको हामीले स्वामीजी गएर त्यहाँ 35 लाख भारतीय रुपियाँमा चाहिँ यो मूर्तिहरूको पनि चाहिँ अर्डर गरिसक्नु भएको छ। यी आदि कुराहरूबाट यस धामलाई चाहिँ अगाडि बढाउने र अहिले यस अनुष्ठान 50 दिनको अनुष्ठानबाट यो यज्ञ पनि सञ्चालन गर्ने र हाम्रो यो जमिनको लगभग अहिले 85 लाख रुपियाँ चाहिँ हामीले जमिनको रकम पनि तिर्नुपर्नेछ। त्यो जमिनको रकम पनि यसै यज्ञबाट चाहिँ तिर्ने र बढी भएपछि फेरि त्यो पक्की संरचनाहरू पनि निर्माण गर्ने भन्ने यस संस्थाको चाहिँ उद्देश्य हो।